अनि एक लेग बोनलेस। आज चाहिँ त्यति साह्रो चल्दैन हाम्रो होटल, किनकि आज मन्डे हो। अनि मन्डेको दिन त्यति साह्रो चल्दैन। चल्ने भनेको फ्राइडे, सटरडे, सन्डे 3 दिन बबाल तरिकाले चल्छ हाम्रो होटल चाहिँ होइन, किनकि आज त्यति साह्रो चल्दैन आज चाहिँ। अनि तिनवटा चाहिँ तन्दुर चिकन सब खाली, कोही पनि छैन, किनकि हाम्रो यो कलाकार चल्ने भनेको हाम्रो 7 बजेदेखि हो नि त। अनि यहाँ चाहिँ जुगाडबाजी हेरौँ न, यस्तो धारा चाहिँ यहाँ आउँछ होइन, पानी चाहिँ यहाँ आउँछ होइन। अनि हामीले चाहिँ यो बोतल लगाइदिएको के, बट बोतलले गर्दा चाहिँ पानी यता आउँछ। फेरि 2 मिनटको काम हो भने यति कटिङ गरेर सट्ट फालेर सेटल। ओके भाइ, यो चाहिँ हाम्रो रेडी भइसक्यो होइन, म्याग्नेट गरेर चाहिँ। अब यसलाई चाहिँ क्लिन ऱ्याप लगाएर चाहिँ भित्र राख्नुपर्ने हुन्छ है। Everyone what's up, welcome to back my new vlog. I hope सबैजना सन्चै हुनुहुन्छ होला है, म पनि ठिकठाक छु। अनि आजको ब्लग चाहिँ हाम्रो रुमभन्दा नि हाम्रो होटलदेखि सुरु छ। अनि आज मैले देखाउँछु के कस्तो हुन्छ होइन, कामसाम भन्ने चिज होइन, त्यस्तै होइन, काम त अब रेगुलर त्यही रुटिन भइरहेको हुन्छ होइन हाम्रो काम चाहिँ होइन। अनि यहाँको नजारा चाहिँ हेर्नु यस्तै छ होइन। सो अनि मैले चाहिँ आज देखाउँछु मेरो चाहिँ रेगुलर काम चाहिँ के हुन्छ भन्दा नि कटिङ सटिङ गर्ने त्यही हो, एन्ड then त्यो चाहिँ देखाउँछु मैले होइन। अनि अहिले चाहिँ म हाम्रो रेस्टुरेन्टमै छु, किनकि आज मैले होटलदेखि नै ब्लग स्टार्ट गरेर आएको छु कि ठिक छ। अनि जो जसले मेरो च्यानललाई लाइक एन्ड सब्सक्राइब गर्नुभएको छैन भने प्लिज लाइक एन्ड सब्सक्राइब अनि साथ अनि सपोर्ट चाहिँ माया देखाइदिनु होला। सो अहिले चाहिँ हाम्रो सब खाली छ, हेर्नु न, सब खाली, कोही पनि छैन, किनकि हाम्रो यो कलाकार चल्ने भनेको हाम्रो 7 बजेदेखि हो नि त, त्यही पनि। अनि आज चाहिँ यो पनि बन्द भएको छ, किनकि पानी पनि आएको छैन नि त यसमा। सो पछि चाहिँ पानी सानी आएर चाहिँ बवाल भन्दा नि बवाल हुन्छ कि ठिक छ। अनि चारैतिर हरियाली हरियाली छ, ठिक छ गाइस। अब जाउँ भित्रतिर जाउँ होइन। अनि कामसाम के के छ त्यो चाहिँ मिजा हेर्नुपर्छ, फ्रिज चेक गर्नुपर्छ हामीले चाहिँ। अनि फर्स्टमा चाहिँ ड्रेस चेन्ज गर्नु पऱ्यो, अनि मिजा के के छ के के छैन त्यो चाहिँ हेर्नुपर्छ। अनि जे जे छ के के छैन के के छ अनि त्यो चाहिँ सबै हेरेर चाहिँ कटिङ सटिङ अनि सब सेटअप गर्नुपर्छ गाइस। ओके गाइस, भेट्नेछु हजुरहरूलाई अगाडितिर। आजको ब्लग चाहिँ लास्ट बवाल मजा आउँछ, किनकि लास्टसम्म हेरिदिनु, त्यही हो गाइस। अनि च्यानललाई लाइक एन्ड सब्सक्राइब, बेल आइकनलाई दबाइदिनु होला, ठिक छ गाइस। अब यहाँबाट निस्किनु पर्ने हुन्छ, हामी चाहिँ किचनमा जानुपर्ने हुन्छ। फर्स्टमा चाहिँ कपडा सपडा चेन्ज गरेर चाहिँ अनि कटिङतिर लाग्नुपर्छ। ओके गाइस, कपडा सपडा लगाएर रेडी। अब चाहिँ हामीले चाहिँ चिकन भिगाउनु पर्ने हुन्छ फर्स्टमा चाहिँ, किनकि आइस भएको हुन्छ नि त चिकन हाम्रो चाहिँ होइन, त्यही भएर चाहिँ हामी फर्स्टमा चाहिँ चिकन भिगाउनु पर्ने हुन्छ होइन। अनि हामीले चाहिँ लेग बोनलेस मगाएको थियो एक प्याकेट, किनकि आज त्यति साह्रो चल्दैन आज चाहिँ। अनि तिनवटा चाहिँ तन्दुर चिकन हाम्रो चाहिँ तिन मगाएको छ हामीले चाहिँ। पुरा आइसै आइस भएको छ कि आइस त्यति आज त्यति साह्रो छैन, अघि भर्खर आएको रहेछ, छ्या, पुरा चिप्किरहेको, ठिक छ। अनि यो चाहिँ काट्नुपर्ने हुन्छ हामीले चाहिँ होइन, पहिला चाहिँ निकालिहालौँ दुइटा। अब यति चिप्काइदिएछ नि मास। अब 2 मिनट गए चाहिँ पुरा अड्केछ कि, एकैछिन चाहिँ चिकन निकाल्नु पर्ने हुन्छ हामीले चाहिँ। ओके भाइ, अब चाहिँ चिकन निकालेर रेडी। अब 2 मिनटमा कटिङ सटिङ गरेर चाहिँ हामीले चाहिँ कामसाम फाइनल गर्नुपर्ने हुन्छ, छिटो छिटो सकाउनु पऱ्यो नि त काम चाहिँ। अनि टक्क बस्नु पनि टाइम मिल्छ हामीलाई होइन। अनि खानासाना केही खाएको छैन होइन, बट रुमदेखि नै मैले नास्ता गरेर आएको छ आज चाहिँ। अनि हाम्रो चाहिँ यहाँ चिकन छ होइन, यो चिकन भइहाल्यो तिनवटा। अनि एक लेग बोनलेस। आज चाहिँ त्यति साह्रो चल्दैन हाम्रो होटल, किनकि आज मन्डे हो। अनि मन्डेको दिन त्यति साह्रो चल्दैन, चल्ने भनेको फ्राइडे, सटरडे, सन्डे 3 दिन बबाल तरिकाले चल्छ हाम्रो होटल चाहिँ होइन, ठिक छ। पहिला चाहिँ चिकन भिगाइदिनु पऱ्यो। अनि मिजा के छ कटिङ सटिङ गर्नुपर्ने हुन्छ सलादहरूको हाम्रो चाहिँ, ठिक छ। त्यो चाहिँ के के छ के के छैन त्यो चाहिँ हेर्छु, मैले हेरेको पनि छैन होइन। जस्ट अब चाहिँ चिकन पहिला भिगाइदिनु पऱ्यो। फर्स्टमा चाहिँ आएर चिकन भिगाउनै पर्ने हुन्छ कि हामीले, किनकि आइस भएको हुन्छ, त्यही भएर चाहिँ ठिक छ। पहिला चिकन भिगाउँ अनि भेट्छु हजुरहरूलाई। ओके भाइ, हाम्रो चाहिँ चिकन भिगिसकेको छ होइन पानीमा चाहिँ होइन, एकछिन आइस छ पुरा, यो चाहिँ पुरा आइस छ होइन, यो त त्यति साह्रो आइस छैन, यो चाहिँ पुरा आइस छ यहाँ चाहिँ होइन, बट ठिक छ। अनि भर्खरै पानी सानी हालेको, मैले चाहिँ यो बलदेखि पानी हालेको होइन, यसरी हाल्ने भयो। अनि यहाँ चाहिँ जुगाडबाजी हेरौँ न, यसको धारा चाहिँ यहाँ आउँछ होइन, पानी चाहिँ यहाँ आउँछ होइन। अनि हामीले चाहिँ यो बोतल लगाइदिएको के, बट बोतलले गर्दा चाहिँ पानी यता आउँछ फेरि, बवाल छ क्या होइन, ठिक छ। अब कटिङ सटिङ के के छ होइन हेर्नु पऱ्यो होइन गाइस, त्यही हो। अनि चिकन चाहिँ भिगिसकेको छ हाम्रो होइन। अनि भट्टी चाहिँ यतातिर छ, फेरि भट्टी खोलेको छैन मैले होइन, ठिक छ। ओके, पहिला चाहिँ कटिङ सटिङ गर्नु पऱ्यो, ठिक छ। ओके भाइ, आज चाहिँ मैले यति कटिङ गर्नुपर्ने छ होइन, टमाटो, क्याबेज अनि गाजर अनि प्याज, यति चाहिँ कटिङ गर्नुपर्ने छ होइन। अरू त त्यस्तै हो, त्यति साह्रो कटिङ गर्नु चाहिँ पर्ने छैन आज चाहिँ हामीले, ठिक छ। त्यो कटिङ चाहिँ गर्नुपर्छ।
2 मिनटको काम हो भने यति कटिङ गरेर सट्ट फालेर सेटल, अनि त्यहाँपछि अरू काम हेर्नुपर्छ गाइज। ओके, यति कटिङ सटिङ गरेर भेट्छु गाइज हजुरहरूलाई। ओके भाइ, यो चाहिँ हाम्रो सलादको लागि कटिङ सटिङ भइसकेको छ होइन, यो मसला पापडको लागि, अनि त्यो पनि सलादको लागि हो। यति नै कटिङ गर्नुपर्ने थियो आज चाहिँ हाम्रो चाहिँ होइन। सो साइडमा चाहिँ हाम्रो चिकन छ होइन, अब चाहिँ काट्नुपर्ने हुन्छ। चपिङ बोर्ड सब लगाइसकेको छु मैले होइन। ठिक छ, यो चाहिँ भित्र हाल्नुपर्ने हुन्छ अब चाहिँ हामीले भित्र सेटिङ। अनि यो चाहिँ मसला पापड भन्नु आज हाम्रो चाहिँ यहाँ चाहिँ फेरि तन्दुरमा चाहिँ मसला पापड छ कि। ठिक छ गाइज, यो चाहिँ भित्र हालौँ होइन। अनि त्यहाँपछि चिकन कटिङ गर्नुपर्छ, म्याग्नेसन गर्नुपर्छ, सब सेटल गरेर चाहिँ अनि भेट्छु हजुरहरूलाई। ओके भाइ, हाम्रो चाहिँ सब चिकन काटेर चाहिँ सब रेडी होइन। सो अहिले चाहिँ म अब तन्दुरलाई चाहिँ चिकन तन्दुरलाई चाहिँ म्याग्नेसन गर्नुपर्ने चाहिँ तरिका चाहिँ देखाउँछु मैले हजुरहरूलाई। अनि के कस्तो लाग्छ त्यो कमेन्ट चाहिँ गर्नु होला। अनि चिकन काटेर सब रेडी गरेर राखेको छु मैले चाहिँ त्यहाँ चाहिँ। अनि जस्ट अहिले फ्रिजमा चाहिँ मैले लिनुपर्ने छ हाम्रो चाहिँ त्यसमा लाग्ने चिजहरू, रेसिपीहरू है, मसलाहरू के के लाग्छ के के लाग्दैन त्यो चाहिँ मैले देखाउँछु हजुरहरूलाई होइन। सो अनि के कस्तो लाग्छ सो कमेन्ट चाहिँ गर्नु होला। आज चाहिँ मैले तन्दूरीचिकन रेसिपी देखाउँछु है मैले, अनि कसरी बनाउने कसरी म्याग्नेसन गरेर राख्ने भनेर चाहिँ पुरा चाहिँ त्यो देखाउँछु मैले चाहिँ होइन। बट फर्स्टमा चाहिँ पहिला सामान निकाल्नु पऱ्यो होइन। फ्रिजमा जस्ट फ्रिजमा परिरहेको छ सामान चाहिँ होइन, त्यो चाहिँ निकाल्छु मैले होइन। अनि हाम्रो चाहिँ कलर युज हुँदैन, विदाउट कलरको चाहिँ देखाउँछु मैले कसरी म्याग्नेसन गर्ने भन्ने चिज चाहिँ। सो ठिक छ, पहिला चाहिँ हामीले चाहिँ मेजर सिजर निकाल्नु पर्ने हुन्छ होइन, के के लाग्छ के के लाग्दैन त्यो चाहिँ मैले देखाउँछु। बस जस्ट पहिला चाहिँ हामीले चाहिँ मसलाहरू निकाल्नु पर्ने हुन्छ। ठिक छ, पहिला चाहिँ मसला निकालौँ अनि हजुरलाई देखाउँछु मैले। ओके भाइ, यो चाहिँ हाम्रो मेन भइहाल्यो होइन। यो चाहिँ हाम्रो कलर होइन, किनकि हाम्रो चिल्लीबाट बनाएको चिल्ली पेस्ट हो यो चाहिँ होइन। अनि यहाँ चाहिँ हाम्रो चाहिँ ऊ छ, सब कलर लागिरहेको, यताको यता लागिरहेको कलर। अनि यो चाहिँ गार्लिक जिन्जर पेस्ट हो होइन। यसलाई चाहिँ पहिला अहिले टक्क साफ साफ गर्नुपर्ने हुन्छ हामीले चाहिँ होइन। ठिक छ, अहिले चाहिँ हल्का हल्का गन्दा भएको छ होइन। बट पहिला चाहिँ यो चाहिँ मेन हो होइन, पेस्ट र अनि यो चाहिँ पेस्ट, अनि अरू बाँकी मसला चाहिँ अरू हजुरहरूलाई मैले देखाउँछु अगाडितिर है गाइज। ओके भाइ, हाम्रो चाहिँ यहाँ मिर्जा रेडी छ होइन। सो अहिले चाहिँ मैले अगाडि चिकन चाहिँ जो अगाडि लेग बोन्लेस थियो त्यो चाहिँ काटेर चाहिँ यो पेस्ट हो सबै है। सो फर्स्टमा चाहिँ अब हामीले पेस्ट, चिल्ली पेस्ट अनि यहाँ चाहिँ मसला छ होइन, हाम्रो सेटिङमा मसला छ, त्यो चाहिँ हाल्नुपर्ने हुन्छ। फर्स्टमा चाहिँ चिल्ली पेस्ट र यो हाल्नुपर्ने हुन्छ। ओके, फर्स्टमा चाहिँ चिल्ली पेस्ट, मोबाइल आफै समातेर ब्यालेन्स चाहिँ मिलिरहेको छैन क्या। चिल्ली पेस्ट, अनि सेकेन्डमा चाहिँ हाम्रो पेस्ट, अनि थर्डमा चाहिँ हाम्रो चाहिँ मस्टर्ड ओइल हाल्नुपर्ने हुन्छ हाम्रो चाहिँ। मस्टर्ड ओइल यो चाहिँ तन्दुरमा हर ठाउँ लाग्छ है, यो चाहिँ मस्टर्ड ओइल होइन, टक्क हल्का हाल्नुपर्ने हुन्छ। अब हाल्नुपर्ने हुन्छ हामीले चाहिँ नमकहरू। ओके, नमक, chilli powder, colour chilli powder, यो चाहिँ अलि 2 चम्च हाल्नुपर्ने हुन्छ। हल्का चाहिँ black salt, kitchen king, जिरा पाउडर एन्ड गरम मसला। ओके, पहिला चाहिँ यसलाई सब म्यास गर्नुपर्ने हुन्छ होइन, हामीले चाहिँ टक्क हातले हालेर म्यास गर्नुपर्ने हुन्छ। अनि मसला चाहिँ धेरै हाल्नु हुँदैन है गाइस, हल्का कम कम आधी आधी चम्मच के, नत्र तन्दुर पुरा जलिहाल्छ होइन। पकाउँदा चाहिँ कालो कालो पुरा कालो कालो देखिन्छ है। अनि मोबाइल सामान्य ब्यालेन्स नभएर चाहिँ मैले आफै समातेर आफै भिडियो बनाइरहेको क्या। ठिक छ, यति मिनटले बनाइरहेको हुन्छु गाइस होइन। सो हजुरहरू चाहिँ कमेन्ट गर्नु होला होइन। सो यो चाहिँ हाम्रो पेस्ट रेडी भइसकेको छ। हल्का यसमा मस्टर्ड ओइलको कमी छ होइन, हल्का मस्टर्ड ओइल हाल्नुपर्ने हुन्छ। ओके गाइस, मस्टर्ड ओइल त हालिसकेँ मस्टर्ड ओइल मैले चाहिँ। सो अब चाहिँ हाल्नुपर्ने हुन्छ हामीले तन्दुर। हाम्रो तन्दुर फेरि यता रेडी छ है, टक्क काटेर है, यतिको पिस बनाउनु पर्ने हुन्छ होइन, धेरै चिरा पनि हाल्नुहुन्न। सो यति चाहिँ हुनु पऱ्यो। सो यो चाहिँ हाम्रो रेडी छ है गाइस है। अब हाल्नुपर्ने हुन्छ हामीले चाहिँ चिकन, अनि यसलाई चाहिँ मजाले म्यास गर्नुपर्ने हुन्छ हामीले चाहिँ होइन, तन्दुर चिकन। सो अनि हजुरहरूलाई कस्तो लाग्छ सो कमेन्ट चाहिँ गर्नु होला है। टक्क अब यसलाई चाहिँ मजाले म्यास गर्नुपर्ने हुन्छ, मोलेर सबै भित्रसम्म चाहिँ पुग्नुपर्छ है। मसलाहरू चाहिँ यस्तो चिरा चिरा हाल्नुपर्ने हुन्छ हामीले चाहिँ, सबै चिराहरू यस्तो चिरा हाल्नुपर्ने हुन्छ होइन। सो अनि यसलाई चाहिँ पुरा म्यास गर्नुपर्ने पर्छ, म्याग्नेट गर्नुपर्ने हुन्छ पहिला। अनि लास्टमा हाल्नुपर्ने हुन्छ हामीले रेड मसला। ओके भाइ, हाम्रो चाहिँ रेड मसला पनि आइसक्यो होइन। सो यसलाई चाहिँ अब मजाले म्यास गर्नुपर्ने हुन्छ होइन, अनि बबाल तरिकाले म्यास गर्नुपर्ने हुन्छ, किनकि हल्का कलर पनि निकाल्नुपर्ने हुन्छ हामीले। अनि लास्टमा हाल्नुपर्ने हुन्छ हामीले निम्बु। निम्बु हालिसकेपछि अनि टक्क रेडी हुन्छ। सबैलाई चाहिँ म्यास गरौँ होइन, अनि निम्बु सिम्बु हाल्नुपर्ने हुन्छ। अनि हजुरहरूलाई देखाउँछु मैले। ओके भाइ, अब चाहिँ हामीले निम्बु हाल्नुपर्ने हुन्छ होइन, यहाँ चाहिँ टक्क। ओके, यसरी निम्बु हालिसकेपछि गाइस यसलाई राम्रोसँग म्याग्नेट गर्नुपर्ने हुन्छ होइन, मोल्नु पर्ने हुन्छ, हामीले चाहिँ म्याग्नेट गर्नुपर्ने हुन्छ होइन। सब भित्र सित्र मसला भित्र समेत मसला छिर्नुपर्ने हुन्छ कि छिराउनु पर्ने हुन्छ।
ठिक छ, एकाले मोबाइल समातिरहेको छ नि त, त्यही भएर चाहिँ हाम्रो चाहिँ हिलिरहेको छ है। सो त्यही भएर चाहिँ होइन, यसलाई राम्रोसँग म्याग्नेट गरिसकेपछि होइन गाइस, अनि एकछिन म्याग्नेट भइसकेपछि भित्र सब मसला ससला छिरिसकेपछि अनि तन्दुरमा लगाउनु पर्ने हुन्छ हामीले चाहिँ। बट आज चाहिँ मैले लगाउँदैन किनकि यो म्याग्नेट गरेर मात्रै राख्नु पर्ने छ हामीले। ठिक छ, पहिला यसलाई राम्रोसँग म्याग्नेट गरौँ होइन, अनि देखाउँछु मैले हजुरहरूलाई। ओके भाइ, यो चाहिँ हाम्रो रेडी भइसक्यो होइन म्याग्नेट गरेर चाहिँ। अब यसलाई चाहिँ क्लिन ऱ्याप लगाएर चाहिँ भित्र राख्नुपर्ने हुन्छ है। सो अनि के कस्तो लाग्यो चाहिँ हजुरहरू कमेन्ट चाहिँ गर्नु होला। अनि हाम्रो चाहिँ यहाँ तन्दुरको चाकुहरू छ होइन, कसम से होइन यति यति धेरै चाकु छ होइन, एउटा पनि लाग्दैन कि चाकु, एक लाग्दैन कि चाकु, धारै छैन कि यसमा, धारै छैन कसम से, एक धार छैन कि कसैमा पनि धारै छैन क्या। सो यो चाकु तन्दुरको चाहिँ होइन। सो अब चाहिँ यो मसलाहरू टक्क साफ साफ गरेर चाहिँ भित्र राख्नुपर्ने हुन्छ हामीले चाहिँ होइन। ठिक छ गाइस, अनि भेट्छु हजुरहरूलाई यो राखिसकेपछि। ओके भाइ, हाम्रो चाहिँ सब काम साम फाइनल भइसक्यो होइन। मैले तन्दुर सन्दुर चिकन पनि सब म्याग्नेसन गरेर राखिसकेको छु होइन। बट अनि त्यो तन्दुर चिकनमा चाहिँ के जान्न भनेपछि धनियाँ पाउडर चाहिँ जाँदैन हाम्रो चाहिँ है, किनकि त्यसले गर्दा चाहिँ कालो कालो देखिन्छ होइन, अनि टेस्ट पनि फरक आउँछ होइन। अनि चाट मसला पनि हाल्नुपर्छ होइन, बट मैले भिडियो बनाउँदा चाहिँ देखाइनँ होइन, बट त्यो चाट मसला पनि हाल्नुपर्ने हुन्छ हामीले होइन। ठिक छ गाइस, अनि आजको तन्दुरको म्याग्नेसन के कस्तो लाग्यो होइन हजुरहरू कमेन्ट समेन्ट गर्नु होला होइन। अनि ठिक छ, अनि आजको भ्लग पनि के कस्तो लाग्यो अनि कमेन्ट चाहिँ गर्नु होला होइन। सो अब ठिक छ होइन, हजुर काम पनि गर्नुपर्ने छ होइन, बट आटा साटा लगाउनु पर्ने छ। आज छुट्टी छ, फेरि सेफको पनि छुट्टी छ होइन, म एक्लै छु कि आज कि, अनि छुट्टी छुट्टी छ, अनि आटा साटा लगाउनु पर्ने छ। अनि ठिक छ, त्यही हो आजको भ्लग के कस्तो लाग्यो सो कमेन्ट चाहिँ गर्नु होला होइन। आटा साटा लगाएर अनि पेडा सेडा लगाएर चाहिँ रेडी गरेर चाहिँ राख्नुपर्छ। अनि साँझदेखि अर्डर आइसकेपछि अर्डर धडाधड अर्डर दिनुपर्ने हुन्छ, किनकि मोबाइल समाउने साथीहरू पनि कोही छैन कि, छन त छ होइन, बट तिनीहरू पनि सब काममा लागिरहेको छ होइन। आज सबको धेरै प्रायः आज सबको छुट्टी छ क्या, सबैजना डिपार्टमेन्टमा एक एकजना छ क्या आज। ठिक छ गाइस, अनि के कस्तो लाग्यो होइन कमेन्ट चाहिँ गर्नु होला होइन। अनि बाँकी कुरा चाहिँ पछि गरौँला। ठिक छ, अहिलेको लागि यति नै गाइस, पहिला चाहिँ काम गर्नु पऱ्यो, अनि भेट्छु हजुरहरूलाई।
ओके गाइस, हाम्रो सब काम साम फाइनल रेडी। अनि आज चाहिँ के भएछ भन्दा नि हाम्रो चाहिँ है, अनि हरेक डिपार्टमेन्टमा के हाम्रो 4 डिपार्टमेन्ट छ नि त, अनि एउटा बेकरी जोडेर 5 डिपार्टमेन्ट होइन, 5 डिपार्टमेन्टमा होइन सबैजना आज सबको छुट्टी भएर प्रायः होइन सब एक एक डिपार्टमेन्टमा सब एक एकजना छ क्या हाम्रो। तन्दुरमा जस्तै म भइहालेँ होइन, इन्डियनमा एकजना छ होइन, चाइनिजमा एकजना होइन, अनि क्वान्टीमा एकजना, अनि बेकरीमा एकजना, अनि भित्र सर्भिसवाला त फालाफाल छ सर्भिसवाला त, अनि मोरीमा पनि त्यस्तै छ, दुई तिनजना छ केटाहरू होइन। बट आज सबैको डिपार्टमेन्टमा एक एक्लै छ होइन, किनकि सोमबारको दिन सबको छुट्टी हुन्छ होइन प्रायः होइन, कुनै दिन हुन्छ कुनै दिन हुँदैन, बट आज चाहिँ सबको छुट्टी भएको छ होइन। ठिक छ, आजको माहौल चाहिँ कस्तो हुन्छ होइन, सब मिजा चाहिँ सब रेडी गरिसकेको छु मैले चाहिँ होइन। ठिक छ, अब चाहिँ अर्डरको मात्र बाटो हेरिरह, अनि अर्डर सर्डर आएपछि धडाम धुडुम दिनुपर्छ अर्डर चाहिँ हामीले कि।
अनि अब त्यही हो, अर्डरको बेला चलेको बेला चाहिँ मैले देखाउन सक्दिनँ कि, किनकि आज एक्लै छु होइन, बट त्यही भएर चाहिँ देखाउनु त मिल्दैन अहिले होइन, सक्दैन। ठिक छ, I hope hotel सोटल चलोस् होइन, त्यही हो। अनि चलिसकेपछि टाइम गएको पनि थाहा हुन्न। अनि बाहिरको नजारा अब त्यस्तै छ आजको दिन, चिल भन्दा नि चिल छ होइन। अस्ति 3 दिन थियो होइन, राति राति पानी पर्न लागेको होइन, मौसम चिल छ होइन। आज चाहिँ हल्का घामसाम लागेर चाहिँ बबाल भएको छ। ठिक छ, अनि आजको ब्लग चाहिँ के कस्तो लाग्छ भनेर सो कमेन्ट चाहिँ गर्नु होला होइन गाइस होइन हजुरहरूले। अनि यति मेहनतले भिडियो बनाइरहेको हुन्छ होइन, प्लिज हजुरको साथ अनि सपोर्ट चाहिँ माया देखाउनु पऱ्यो नि त, अनि खै त देखाएको। ठिक छ गाइस, अनि आजको रेसिपीहरू पनि होइन हजुरहरूलाई के कस्तो लाग्छ कमेन्ट चाहिँ गर्नु होला होइन। अनि आजको पनि छुट्टी छ, अब एक्लै हुनुपर्छ। अनि सब मिजा सिजा त रेडी गरेको छु होइन। जुन दिन मान्छे हुँदैन अनि जुन दिन के भन्छ मिजाहरू हुँदैन त्यो दिन फेरि लास्ट होटल चल्छ थाहा छ हजुरहरूलाई। अनि जुन दिन सब मिजा सिजा मान्छे सान्छे सब हुन्छ नि त्यो दिन प्रायः चल्दै चल्दैन। अनि हाम्रो चल्ने भनेको फ्राइडे सटरडे सन्डे 3 दिन चाहिँ बबाल चल्छ हाम्रो होइन। अरू 3 दिन चाहिँ लास्ट हुन्छ, किनकि त्यही हो फ्राइडे सटरडे सन्डे सबैको हाफ डे छुट्टी, बाहिरको सन्डेको दिन त लास्टै चल्ने हो होइन, किनकि यहाँ छुट्टी भइरहेको हुन्छ नि त, त्यही भएर चाहिँ सन्डेको दिन छुट्टी हुन्छ नि त, त्यसैले चाहिँ होटल चल्छ। त्यही हो गाइस। अनि आज बाहिर आए बाहिरको हरियाली हेर्दा चाहिँ बवाल मन हुन्छ होइन। सो बाहिरको नजारा चाहिँ देखाउँछु मैले होइन, देखाएको हुन्छ होइन, त्यही पनि आज पनि देखाइदिउँ होइन। आजको माहौल चाहिँ बवाल छ कि, त्यही भएर चाहिँ हजुरलाई देखाइदिउँ भनेर चाहिँ। ठिक छ, बाहिरको नजारा हेरौँ होइन, के कस्तो लाग्छ हजुरलाई सब कमेन्ट चाहिँ गर्नु होला है। ओके भाइ, चाहिँ यो बाहिरको नजारा चाहिँ हाम्रो है फेरि बवाल भन्दा नि बवाल देखिरहेको क्या। यो चाहिँ पुणे भ्यू होइन, पुनादेखि हो नि त ब्लक हाम्रो। सो यसै चलिरहेको छ यहाँ चाहिँ होइन, किनकि जाली लगाएको छैन, मैले जालीबाट पनि जुम गरिरहेको क्या। त्यहाँ चाहिँ मान्छेहरू कन्स्ट्रक्सन चलिरहेको छ, त्यहाँ चाहिँ त्यो बिल्डिङमा चाहिँ कन्स्ट्रक्सन चलिरहेको छ।
अनि यता पनि चलिरहेको थियो, त्यहाँ चाहिँ यहाँ पनि कन्स्ट्रक्सन चलिरहेको छ। ठिक छ, आजको हल्का घाम पनि लागेको छ आज चाहिँ। अनि उतातिर पहाडतिर पहाड पनि हल्का उता चाहिँ कुहिरो लागेको जस्तो छ कि, कुहिरो ढुसी हो कि के भन्छ, ढुस लागेको जस्तो देखिरहेको छ होइन। ठिक छ गाइज, हजुरहरूलाई के कस्तो लाग्यो होइन कमेन्ट चाहिँ गर्नु होला होइन। तर यो नजारा हेर्दा के बाहिरको नजारा हेर्दा चाहिँ होइन मलाई चाहिँ के लाग्छ भनेपछि होइन, काम हेऱ्यो भने चाहिँ घर जान मन लाग्छ होइन। यसै बाहिरको नजारा हेर्दै बस्यो भनेपछि त मन लाग्छ, घरै जान मन लाग्दैन कि बाहिरको नजारा हेर्दै। वा बवाल देखिन्छ नि त, दामी छ। अनि बवाल बवाल। अनि टप बिल्डिङ भनेको चाहिँ त्यहाँ छ, देखिरहेको होला, दुई चारवटा बिल्डिङ देखिरहेको छ टप टप होइन। अनि के कस्तो लाग्यो त गाइज होला होइन, के कस्तो लाग्यो होइन गाइज। ठिक छ, आज चाहिँ होटल चलोस् होइन, I hope होइन, कोही पनि छैन त्यही पनि चलोस्, टाइम गएको पनि थाहा हुँदैन होइन। केटाहरू सबै एक्लै छ, हामी पनि एक्लै छौँ होइन। अनि आजको ब्लग चाहिँ के कस्तो लागेको छ कमेन्ट चाहिँ गर्नु होला होइन। हेरौँ अब अगाडितिर के हुन्छ के हुँदैन त्यो त केही थाहाको छैन, तर जे नै हुन्छ होइन, तर बवाल नै होस् होइन, राम्रै होस्, ठिक छ, चलोस् होटल पनि। अनि केटाहरू पनि भित्र कामसाम पनि गरिरहेको छ। मेरो चाहिँ सब कामसाम कम्प्लिट भएर बसेकोमा चाहिँ होइन, अनि भिडियो पनि बनाऊँ भनेर चाहिँ। ठिक छ गाइज, अनि I hope hotel चाहिँ चलोस् होइन आज चाहिँ होइन। अहिले चाहिँ म यतै छु, साइडमै बसिरहेको छु, बाहिरको नजारा हेर्दै बसिरहेको के म चाहिँ के। ठिक छ, अनि भेट्नेछु गाइज हजुरहरूलाई अगाडितिर। अनि के कस्तो लाग्छ आजको ब्लग चाहिँ सो कमेन्ट चाहिँ गर्नु होला हजुरहरू, प्रायः कमेन्ट चाहिँ गर्नुहुन्न हजुरहरूले होइन। अनि ठिक छ, भेट्नेछु गाइज हजुरहरूलाई अगाडितिर। अनि जो जसले मेरो च्यानल लाइक एन्ड सब्सक्राइब गर्नुभएको छैन भने प्लिज लाइक एन्ड सब्सक्राइब अनि साथ अनि सपोर्ट माया चाहिँ प्लिज अनिवार्य छ नि त माया चाहिँ। अनि बेल आइकनलाई दबाइदिनु होला गाइज होइन। ठिक छ, भेट्नेछु गाइज हजुरहरूलाई अगाडितिर। फाइनली गाइज कामसाम सकेर चाहिँ सट अहिले चाहिँ 11:30 भइसकेको छ है। अनि रुममा जान लागेको म चाहिँ। अनि एउटा हातमा बोतल छ, त्यत्तिकै हिँड्दै अनि जाँदै। अनि त्यति साह्रो होटल पनि चलेन आज चाहिँ हाम्रो होइन। अनि मैले भनेको थिएँ नि आज मन्डे हो, त्यति साह्रो चल्दैन भनेर, बट त्यति चलेन नि त आज पनि होइन। त्यति हाम्रोमा त त्यति थिएन, 15-20 अर्डर मात्र थियो कि, एक्लै थिएँ त्यही पनि होइन, बट झेलिहालेँ। ठिक छ गाइस, अब चाहिँ रुमतिर जानु पऱ्यो होइन, फ्रेस फ्रेस हुनु पऱ्यो होइन। बट त्यही हो, आजको ब्लग के कस्तो लाग्यो होइन हजुरहरूलाई कमेन्ट चाहिँ गर्नु होला होइन, बट ठिक छ। ओके गाइस, म चाहिँ रुममा पनि पुगिसकेँ होइन। सो आज चाहिँ रुममा पनि म एक्लै छु, कोही पनि छैन, किनकि सेफ फेरि आफ्नो रुममा गएको रहेछ कि स्टेसन, पुरा स्टेसनतिर गएको रहेछ होइन रुममा चाहिँ। सो अहिले चाहिँ हाम्रो चाहिँ रुम चाहिँ फेरि यस्तै छ, चारैतिर केही पनि छैन, यस्तै छ रुमतिर होइन। सब म एक्लै छु आज चाहिँ होइन। ठिक छ गाइस, अनि लास्ट गर्मी पनि भइरहेको छ, एकछिनमा पङ्खा चलाउँछु मैले होइन, किनकि बाल पनि यस्तो भएको छ अब त्यही हो। अनि आजको ब्लग चाहिँ के कस्तो लागेको छ कमेन्ट चाहिँ गर्नु होला होइन। त्यही हो गाइस होइन, बालमा चाहिँ अब बाल तेल सेल लगाउँदिनँ नि त मैले, हेर्नु कस्तो भइरहेको छ बाल चाहिँ। ठिक छ गाइस, अनि आजको ब्लग चाहिँ के कस्तो लाग्यो होइन सो कमेन्ट चाहिँ गर्नु होला। फर्स्टमा चाहिँ अब चाहिँ हामीले कपडा सपडा खोलेर चाहिँ अनि हात मुख धुनुपर्ने हुन्छ, अनि फ्रेस हुनुपर्छ। अनि चार्जिङ पनि त्यति साह्रो त छैन मेरो मोबाइलमा चाहिँ, आज लास्ट कम भइसकेको छ चार्जिङ चाहिँ। ठिक छ, पहिला चार्जिङ सार्जिङ लगाउनु पर्ने हुन्छ मोबाइल चाहिँ, अनि फेरि भिडियो सिडियो एडिट पनि गर्नु पऱ्यो एकछिनमा, अनि भिडियो एडिट गरेर फेरि भोलि अपलोड गर्नुपर्ने हुन्छ, किनकि त्यही हो आज बनाएको ब्लग फेरि भोलि अपलोड गर्नुपर्ने हुन्छ होइन। ठिक छ गाइस, अनि आजको ब्लग चाहिँ के कस्तो लाग्यो सो कमेन्ट चाहिँ गर्नु होला होइन। अनि साथ अनि सपोर्ट चाहिँ माया देखाइदिनु होला। अनि जो जसले मेरो च्यानललाई लाइक एन्ड सब्सक्राइब गर्नुभएको छैन भने please like and subscribe, bell आइकनलाई दबाइदिनु होला गाइस। ओके ठिक छ गाइस, पहिला चाहिँ रेडी भन्दा नि फ्रेस हौँ होइन, अनि त्यही हो भेट्छु भन्दा नि अब यतितिर एन्ड गर्छु मैले सायद होइन ब्लग चाहिँ होइन, किनकि टाइम पनि भइसकेछ होइन, 11:30 बजिसकेछ। ठिक छ गाइस, फ्रेस फ्रेस हुन्छु अनि त्यही हो एकछिन भिडियो सिडियो एडिट गरेर चाहिँ अनि फेरि भोलितिर पोस्ट गर्छु। ठिक छ गाइस, आजको ब्लग चाहिँ के कस्तो लाग्यो होइन सो कमेन्ट चाहिँ गर्नु होला होइन। ठिक छ गाइस, आजको ब्लग चाहिँ यति नै। Bye bye, good night, love you. च्यानललाई लाइक एन्ड सब्सक्राइब चाहिँ गरिदिनु होला। Okay, bye bye, good night.